कुवेत र थाइल्यान्डले ठूलो रन अन्तरले पछारे पनि युएईसँग भने झिनो रनले हारेको नेपाललाई आज युएईलाई जित्नै पर्ने दबाब छ। जितेर मात्र पनि भएन, रन रेट पनि बाधक छ र आजको यस्तो प्रेसरपूर्ण खेलमा हाम्रा अन्डर 19 का महिला युवा खेलाडीहरूले कस्तो खेल खेल्लान् त, अनि हाम्रा युवा स्टार क्याप्टेन पूजाको पारी कस्तो रहला त, आउनुहोस् कुरा गरौँ। नमस्कार, खेल सम्बन्धी नयाँ र छिटो जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला र सँगैमा रहेको बेल आइकन पनि दबाउनुहोला। नेपाली अन्डर 19 महिला टिमको विश्वकप छनौटको पाँचौं खेलमा हिजो कुवेतलाई 165 रनको विशाल अन्तरले हरायो। नेपालले खेलेको 5 खेलमध्ये 4 खेल जित्दा पनि बाधक बनेको युएईसँग 13 रनले हारेको छ। यो प्रतियोगितामा नेपाल, युएई, कुवेत र थाइल्यान्डको सहभागिता रहेको छ, जसमा प्रत्येक टिमले एकअर्कासँग दुई दुईवटा खेल खेल्छन्। एउटा मात्र टिम अन्डर 19 महिला विश्वकपमा छनौटका लागि हुन्छ। त्यसैले उत्कृष्ट प्रदर्शनका बावजुद पनि नेपालको विश्वकपको यात्रा भने कठिन रहेको छ। प्रतियोगितामा नेपालले कुवेत र थाइल्यान्डमाथि दुई दुई पटक ठूलो अन्तरको जित निकालेको छ, तर घरेलु टिम युएई विरुद्ध भने खेलमा दुर्भाग्यपूर्ण पराजय बेहोर्नु पर्यो। यो हार नेपालको लागि महँगो पर्न सक्छ। 5 खेलमा 5 जित निकालेको युएई अहिले अङ्कतालिकाको पहिलो स्थानमा छ र दोस्रो स्थानमा छ नेपाल। विश्वकपमा छनौट हुनका लागि नेपालले युएईलाई जित्नै पर्छ। नेपालले बुधबार दिउँसो अर्थात् आज दिउँसो 3:15 युएई विरुद्ध अन्तिम खेल खेल्दैछ। यो खेलमा नेपालले युएईलाई जिते पनि रन रेटको आधारमा भने विश्वकपका लागि छनौट हुनेछ, तर युएईले जितेपछि भने युएई सिधै छनौट हुनेछ। नेपालले पहिलो खेलमा थाइल्यान्डलाई 67 रनले र दोस्रो खेलमा कुवेतलाई 122 रनले हराएको थियो, तर तेस्रो खेलमा भने युएईसँग नेपाल 13 रनले पछि पर्यो। चौथो खेलमा नेपालले फेरि थाइल्यान्डलाई 106 रनले हरायो। पाँचौँ खेलमा त नेपालले कुवेत विरुद्ध 165 रनको विशाल जित निकाल्यो। नेपाल र युएई बीच आज हुने अन्तिम म्याचले विजेता टिम र विश्वकपमा पुग्ने टोलीको निदो हुनेछ। युएईसँग हारेपछि नेपालको विश्वकपको ढोका बन्द हुनेछ भने युएईलाई नेपालले जित्नै पर्नेछ, तर जितेर मात्र पनि पर्याप्त हुँदैन दर्शकहरू। विश्वकप छनौटका लागि नेपाल रन रेटको आधारमा पनि युएई भन्दा अगाडि हुनुपर्छ। नेपाल र युएई रन रेटमा नेक टु नेक छन्। युएई सानो मार्जिनले अगाडि रहेको छ। युएईको रन रेट अहिले रहेको छ 4.71 र नेपालको रन रेट रहेको छ 4.35। नेपालले युएईलाई हराएमा अङ्क बराबरी हुन्छ र रन रेटबाट विजेताको टुङ्गो लाग्नेछ। नेपालले युएईलाई हराए पनि अङ्क भने बराबर हुनेछ, तर रन रेटको आधारमा भने विजेताको टुङ्गो लाग्नेछ। त्यसैले आज नेपालले यी सब हेरेर खेल्नुपर्ने आवश्यक रहेको छ। गएका सम्पूर्ण 5वटा खेलमा नेपालले निकै नै दमदार पारी खेलेको छ दर्शकहरू। त्यही लय आज पनि नेपालले देखाउनु पर्नेछ। गएको नेपालको युएईसँगको खेलमा बलिङ अलिक कमजोर देखिए पनि ब्याटिङका क्रममा भने नेपालले पावर प्लेमा राम्रो खेल्न सकेको थिएन। आज नेपालले पावर प्लेको राम्रो सदुपयोग गर्दै 6 ओभरभित्र राम्रो अङ्क जोड्न सके भने युएईलाई भने अवश्य पनि हराउनेछ। तर सबैभन्दा चुनौतीपूर्ण रहेको छ आजको टस। यदि नेपालले टस जित्न सक्यो भने नेपालको पक्षमा अवश्य पनि खेल हुनेछ। त्यसैले आज टस एकदमै महत्त्वपूर्ण रहेको छ। विजेता टोली अर्को वर्ष मलेसियामा हुने अन्डर 19 महिला विश्वकपका लागि छनौट हुनेछ। हवस् त दर्शकहरू, खेल तथा क्रिकेट सम्बन्धी जानकारीका लागि हाम्रो युट्युब च्यानल the sport नेपाललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।